हेलो गाइज, स्वागत छ तपाईहरुलाई। होइन, यो तासको बारेमा थाहा होला हैन। यो तासमा के हुन्छ, 52 वटा कार्ड हुन्छ जम्मा, अनि दुईटा कलर हुन्छ। अनि यो चाहिँ हामी प्राय खेल्ने गर्छौँ के, दसैँ तिहारहरूमा यताउति खेल्ने गर्छौँ। तर हैन, के तपाईहरुलाई उनोको बारेमा थाहा छ? म तपाईहरुलाई आज हैन उनोको बारेमा भन्न गइरहेको छु। उनो योमा चाहिँ हैन जम्मा 108 वटा कार्ड हुन्छ हैन। अनि यो गेम खेल्ने कसरी, मतलब हाम्रो देशमा हैन थोरै मान्छेलाई यो गेमको बारेमा थाहा छ मलाई लागिरहेछ, किनकि तास त प्राय मान्छे खेलिरहेको हुन्छ तर यो खेल्दैन। म आज यसको अनबक्सिङ गर्न गइरहेको छु। राम राम राम। योमा के हुन्छ, जम्मा चारवटा कलर हुन्छ, रेड, ब्लू, ग्रिन अनि येल्लो। अनि म तपाईहरुलाई हेराउँछु यो कार्डमा कसरी खेल्ने, के योमा रुलहरू पनि हुन्छ हैन। मलाई यो गेम मतलब मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो के उनो, त्यही भएर म यो कार्ड किनेको। अनि योमा चाहिँ केही रुलहरू लेखिरहेछ, एउटा अर्को साइडमा त कुन भाषा छ हामी बुझ्न सक्दैन। यो साइड इङ्ग्लिस छ, इङ्ग्लिसमा भनेको 7 + 2 2 प्लेयर प्लिज रिमोट के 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 लेखिरहेको छ हैन। अनि यो गेमको नाम चाहिँ उनो हो के। अनि योमा यस्तो हुन्छ, तपाईँलाई म हेराउँछु, चारवटा पुरा कलर हुन्छ। मजाले तपाईँलाई आज म भिडियो बनाएर हेराउनेछु गाइज। यसमा रुल लेखिरहेछ। अनि यो भनेको कार्ड हो, यो भनेको ब्लू कलर हैन। अब हेरौँ ब्लू कलरमा कतिवटा हुन्छ, एउटा, दुईटा, तिनटा, चारटा, पाँचटा, छटा, सात, आठ, नौ, 10 हैन। यो भनेको +2 हो। जस्तै यो हामी फालेपछि हैन हाम्रो साइडको मान्छेले दुईटा कार्ड लिनुपर्छ। यसलाई स्किप भन्छ, यसलाई भन्छ रिभर्स, यसलाई स्किप भन्छ हैन। अब यस्तो हुन्छ, एउटा कलरमा के हुन्छ, जस्तै अब ब्लू कलर छ नि, अनि ब्लू कलरको एउटा हुन्छ 0, बाँकी दुईटा 1, दुईटा 2, दुईटा 3, दुईटा 4 देखि दुईटा 9 वटासम्म हुन्छ। अनि हामीसँग हैन दुईटा स्किप कार्ड हुन्छ, सबै कलरमा सेम हो। त्यसपछि हामीसँग हैन दुईटा रिभर्स कार्ड हुन्छ अनि दुईटा +2 हुन्छ। अनि यसलाई हामी +4 भन्छौँ हैन, यो +4 पनि हुन्छ। अनि यो भनेको हामी कलर चुज गर्न सक्छौँ, यो फालेपछि हैन हामी जुनसुकै कलर चेन्ज गर्न सक्छौँ। अनि अब म तपाईँलाई सिकाउने छु यो कसरी खेल्ने यो गेम खासमा। अहिले म तपाईँहरूलाई हैन म कसरी यो गेम खेल्ने चारजनाको इक्जाम्पल दिएर म तपाईँहरूलाई सिकाउने छु ल। अहिले गाइज म हैन चारजनाको इक्जाम्पल दिएर तपाईँहरूलाई मतलब सिकाउने छु कि कसरी यो गेम चल्छ। जस्तै हैन यो चाहिँ यसरी कार्डमा बाँड्दा यसरी बाँड्नुपर्छ हैन, तर इक्जाम्पलको लागि हामी यसरी बाँड्यौँ, किनकि अहिले यो हामी सिक्दैछौँ नि त। 1 2 3, यता एउटा धेरै गएको छ, 3 4 5 6 7, यो भनेको चारजना खेल्ने हो, सात सातवटा कार्ड हुन्छ। अनि हामी यो कार्ड यसरी मिलाएर राख्यौँ हैन पहिला यसरी। अब जसलाई जसरी मिलाउनु पर्छ मिलाउँछ हैन, जस्तै कलर वाइज प्रायः मान्छेहरू मिलाउने गर्छ यो कार्ड। त्यसपछि यो कार्ड पनि हैन, यो भनेको हैन कलर चेन्ज गर्छ। यो कार्ड एकपल्ट फालेपछि हैन हामी जुन कलर हामीलाई मन लाग्छ त्यो कलर हामी चेन्ज गर्न सक्छौँ। यो पनि यसरी राखौँ। यो भनेको +2 हो, यो भनेको स्किप हो। अनि यसरी यो पनि राख्यौँ हैन, यो पनि मिलाएर राखौँ हैन। एउटा गेम सकाउनु पर्छ अनि टक्क तपाईँहरूलाई पनि हल्का हल्का कन्सेप्ट हुन्छ कि यो गेम कसरी खेल्ने भनेर, ठिक छ। यसरी जस्तै अब म यसरी गरेँ हैन, अनि गेम यसरी चल्छ सपोज मानौँ हैन। अनि यो चाहिँ जस्तै 5 फाल्नुभयो हैन। अब यहाँबाट के हुन्छ, जस्तै यो एउटा मान्छे यहाँ 5 फालेपछि यहाँबाट के हुन्छ, या त 5 फाल्नुपर्छ या त यो ग्रिन कलर फाल्नुपर्छ। अनि यहाँ 5 छैन, ग्रिन कलर छ, अनि यहाँबाट ग्रिन कलर फाल्यो हैन 3। अब यहाँ कि त ग्रिन कलर फाल्नुपर्छ कि त 3 फाल्नुपर्छ, अनि यो पनि फाल्दा मिल्छ, यो जति बेला नि फाल्दा मिल्छ, यो लिएर कलर चेन्ज हुन्छ। अनि जस्तै योसँग ग्रिन छ भने ग्रिन फाल्यो यताबाट, ठिक छ।
अनि म कि त ग्रिन फाल्न सक्छु कि त 4 फाल्न सक्छु। अनि मसँग 4 छ सपोज मानौँ हैन, अनि म 4 फालेँ। त्यसपछि यहाँबाट कि त 4 फाल्न सक्छ कि त रेड फाल्न सक्छ। जस्तै योसँग रेड छ अनि 4 पनि छ अनि त्यही फाल्नु भयो, अनि सेम कन्डिसन भयो हैन। जस्तै अब यहाँ के गर्यो कि +2 यताबाट फाल्यो हैन। अब यो +2 फालेपछि यहाँको मान्छेले हैन यहाँबाट दुईटा कार्ड लिनुपर्छ, एउटा दुईटा लियो। त्यसपछि म रेड फाल्छु हैन, रेड फालेँ। यहाँबाट 5 फाल्न सक्छ, रेड फाल्न सक्छ। यहाँ के छ, रेड छ अनि यताबाट रेड फाल्यो हैन। अब यहाँबाट 0 फाल्न सक्छ अनि रेड फाल्न सक्छ, अनि यहाँबाट रेड फाल्यो अनि 6। अब यहाँ के गर्न सक्छ, अब 6 छ नि, अनि यहाँ रेड फाल्न सक्छ या 6 फाल्न सक्छ। अनि यो कस्तो कन्डिसनमा फाल्ने, जब कि योसँग एउटा पनि रेड हुँदैन, एउटा पनि 6 हुँदैन, अनि फाल्नुपर्छ। जस्ट सपोज अनि यसरी यहाँ यो फालिदियो हैन, अनि कुनै कलर मलाई यो फालेपछि चारवटा कलर, मलाई कुनै कलर पनि चुज गर्यो अनि यो चाहिँ ग्रिन कलर चुज गर्यो सपोज, अनि मलाई चारवटा कार्ड लिनुपर्छ हैन। अनि म चाहिँ यसलाई च्यालेन्ज पनि गर्न सक्छु कि तपाईँसँग हैन रेड कलर छ हैन, नत्र 6 छ। अनि च्यालेन्ज गर्दाखेरि यदि योसँग रेड कलर छ, यो मतलब सबै कार्ड मलाई सो गर्नुपर्छ, रेड कलर छ या 6 छ भने यसलाई 6वटा कार्ड टिप्नुपर्छ यहाँबाट। त्यस्तो गेम हो, यो गेमको रुल हो। त्यही भएर हामी हैन यसलाई सिरियसली खेलौँ हैन। यहाँ 9 फाल्यौँ हैन, अनि मसँग जस्तै 9 पनि छैन रेड पनि छैन, अनि यहाँबाट एउटा कार्ड तान्नुपर्छ। अनि यो 2 त फाल्न मिलेन अनि राख्छु हैन। अब यहाँ पनि 9 पनि छैन अनि रेड पनि छैन, यहाँ पनि एउटा कार्ड तान्नु पर्यो। यहाँ रेड छ हैन, रेडमा 3 फाल्यो यहाँ। अनि यस्तो गर्दा गर्दा सपोज माने यो गेम सकियो हैन, जस्तै यो गेम सकियो, दुईवटा कार्ड यता होस् कि तिनवटा, जस्तै यो गेम सकियो हैन। अनि म लास्ट एउटा कार्ड बाँकी, यो जस्तै मसँग दुईवटा कार्ड थियो नि, अनि फाल्दाखेरि लास्टमा उनो भन्नुपर्छ। अनि म यो गेम सपोज माने जितेँ, म यो गेम जितेँ हैन। अब पोइन्ट कसरी काउन्ट गर्ने, जसरी 7 1 2 कति भयो, 10 भयो, म योभन्दा 10 पोइन्टले जितेँ। 4 1 5, यो भनेको 20 पोइन्ट हो, अनि 25 पोइन्टले यताबाट म जितेँ। यो पनि 20 हो, 20 8 8 28 अनि 4 32 पोइन्टले म यसरी जितेँ हैन। अनि यसरी तपाईँहरू गेम खेल्न सक्नुहुन्छ साथीहरूसँग, एकदम रमाइलो हुन्छ हैन। खेल्दै गयो भने, साथीहरूलाई पनि सिकाउँदै गयो भने एकदम चिलको गेम हो यो। म सजेस्ट गर्छु खेल्नको लागि, तर पैसामा नखेल्नु होला। अनि जस्तै हामी एउटा गेम सक्यौँ हैन, अनि गेम सकेपछि भ्यालु कसरी काउन्ट गर्ने, जस्तै यो 4 हो भने यसको भ्यालु 4 भयो हैन, यो 0 हो भने यसको भ्यालु 0 भयो, जस्तै यो 3 हो भने यसको भ्यालु 3 भयो, यो 9 हो भने यसको भ्यालु 9 भयो, यसरी हुन्छ हैन। तर यसरी सबैमा काउन्ट हुँदैन, 0 देखि 9 सम्म यसरी हुन्छ। तर यो कार्डहरू स्पेसल कार्ड हो क्या, यो कार्डहरूमा हैन भ्यालु चेन्ज हुन्छ। जस्तै +2 यसको भ्यालु भनेको 20 भयो, स्किप यसको भ्यालु पनि 20 हो, रिभर्स यसको भ्यालु पनि 20 हो। यसै गर्दा गर्दा हैन यो भनेको कलर चेन्ज गर्ने कार्ड हो, यसको भ्यालु 50 हो अनि यसको भ्यालु पनि 50 हो +4 को। अनि यति बेसिक नलेज भइसकेपछि हैन तपाईँ पनि किनेर हैन आफ्नो साथीहरूसँग खेल्न सक्नुहुन्छ, एकदम इन्ट्रेस्टिङ गेम छ। अनि यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। धन्यवाद। 4 5 6 7, अनि जस्तै यो 7वटा भइसक्यो हैन। अनि यो कार्ड यसरी राखौँ हैन, मतलब यो त हेराउनु पर्दैन रियल गेम खेल्दाखेरि, यो इक्जाम्पलको लागि म तपाईँलाई सिकाउन गइरहेको छु। जस्तै अहिले म पिसेपछि हैन यो गेम चाहिँ हैन यसरी चल्छ के। अब सपोज मान यो एउटा कार्ड फाल्यो 2 हैन, अब यो कुन कलर छ, ब्लू कलर। अब यहाँबाट कि त ब्लू कलर फाल्नुपर्छ कि त 2 फाल्नुपर्छ। यहाँ ब्लू कलर छैन अनि 2 पनि छैन हैन, तर यो छ, यो भनेपछि यो फालेपछि हैन यसलाई चारवटा कार्ड टिप्नुपर्छ। जस्तै अब यताबाट यो फाल्यो के 4 प्लस, अनि 1 2 3 4, अब यसले चारवटा कार्ड टिप्नुपर्छ हैन। अनि यो चाहिँ एउटा कलर चुज गर्छ, जस्तै यो कलर एउटा के चुज गर्यो ग्रिन, अनि मसँग यो स्किप छ हैन। अब म ग्रिनको स्किप यसरी फालेपछि यसको पालो आउँदैन, यसको पालो सकियो। अब यो फाल्न सक्छ। अब योसँग के छ, ग्रिन छ, यो पनि छ। जस्तै अब यो फालेपछि हैन यो गेम यसरी चलिरहेको थियो, अब यो गेम यसरी चल्छ। अब यो ग्रिन फाल्छ, जस्तै अब ग्रिन फ्याँकियो यसरी हैन, अनि यस्तो गर्दा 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 अब जस्तै यो गेम सकियो के हैन। सबैसँग एक दुईवटा कार्ड छ, जस्तै योसँग नि दुईवटा कार्ड दिउँ अनि योसँग नि एक दुईवटा कार्ड दिउँ हैन। अनि लास्टमा हैन एउटा कार्ड बाँकी बस्यो भने उनो भन्नुपर्छ, यदि उनो भनेन भने यहाँबाट फेरि दुईवटा कार्ड टिप्नुपर्छ।
ठिक छ। अनि जस्तै म यसरी जितेँ हैन, म जितेँ, त्यसपछि यहाँ पोइन्ट काउन्ट हुन्छ, 8 + 1 9, 4 + 0 4, 3 + 1 4 हैन। तर सबै कार्डमा त्यसरी भ्यालु हुँदैन। जस्तै अब यस गाइज पोइन्ट काउन्ट गर्नको लागि यता चाहिँ दिएको छ हैन, जस्तै फेस भ्यालु 0 2 9 भयो भने त्यही फेस भ्यालु भयो, त्यसपछि बाँकी सबै पोइन्ट भनेको 20 20 दिएको छ। तर त्यस्तो हुँदैन कि, अब ठाउँ अनुसार गेम हुन्छ हैन। म चाहिँ यस्तो के, म चाहिँ यसरी भन्छु, यसको 50 भ्यालु हुन्छ नि, यसको पनि 50 भ्यालु हुन्छ, बाँकी तिनटाको 20 हुन्छ हैन। तर अब कन्ट्री अनुसार यस्तो हुनसक्छ हैन। अब यो तपाईँ हेर्न सक्नुहुन्छ, भाषा हामी बुझ्दैनौँ। अब जित्ने भनेको लास्टमा 500 पोइन्टमा हो। अनि म खेल्दाखेरि हामी भनेको यहाँ 50 50 काउन्ट गर्छौँ, यो सबैलाई 20 20 हैन। अनि तपाईँहरूलाई जस्तो मन लाग्छ आफ्नो इच्छाले खेल्न सकिन्छ। अनि यो एकदम इन्ट्रेस्टिङ गेम हो है गाइज।